झुटो माया, झुटो माया, जता लाउँछु उतै हुन्छ मेरो माया झुटो। कति बोकी हिँडौँ म यो मनमा भोटो, झुटो माया।
छोरा, पाहुना नानीलाई हातै चाहिँ नहाले हो नि।
हात हाल्न यसले बाध्य बनाएको बाबा, यसले मेरो आमालाई यो हालतमा पुर्याउँछ भने के यसलाई म पूजा गरेर राखौँ बाबा?
भइगयो छोरा भइगयो।
आवेशमा नआइकन मुखले सम्झाउँदा नि हुन्थ्यो नि छोरा।
बाबा, यसले चाहिँ मेरो आमालाई हात हालेर यो अवस्थामा पुर्याउने अनि यसलाई मैले चाहिँ मुखले सम्झाउनु पर्ने? हुँदैन बाबा, हुँदै हुँदैन बाबा। हेर जुनु, फेरि पनि यसरी मेरो आमालाई हात हाल्ने कोसिस गर्यो भने तेरो हात मात्रै होइन कि मुन्टो काटेर म फ्यालिदिन्छु, याद राख।
बुढी, तिनीहरू दुईटाको बिचमा चाहिँ तिमी चाहिँ किन छिरेको?
अनि आकाशको बाबा, ती दुईटा बिचमा मार मार गर्नु लागेपछि म हेरिरहँ त।
हुनु त हो, पाहुना नानीले बुझ्नुपर्ने हो।
कसले भन्दा पाहुना नानीले बुझ्छ नि, सिलुको भन्दा बढी अधिकार जमाउनु खोज्छ। धन्न हाम्रो बुहारी नानी एकदम बुझ्ने र ज्ञानी छ र मात्रै उस्तै भए मेरोमा सौता लाग्नु आइस भनेर उहिले लखेटिदिन्थ्यो।
आकाश, यसपालिको दशैंमा त हामी माइत जाउँ है।
जाने त जाने, तर तिम्रो माइतीमा कोही छैन, किन जाने हामी?
ए साँच्ची, मैले त हजुरलाई भन्नै बिर्सेछु, मेरो माइतको बाबा विदेशबाट आइसक्नु भएको रहेछ।
कसरी थाहा भयो तिमीलाई?
अघि आउनु भएको थियो। बाबालाई मेरो साह्रै नेस्रो लाग्यो रे, मेरो फोन नलागेर अनि एकैछिनको लागि भेट्न आउनु भएको थियो, अनि फेरि फर्किहाल्नु भयो।
ए हो र, अनि बाबालाई यतै बसाउनु पर्दैन त आज?
बाबा हतार गर्नुभयो, बस्नु त के एक कप चिया पनि खानु मान्नु भएन।
बुहारी, ए बुहारी, यता आऊ।
के गर्दैछौ तिमीहरू भित्र?
ससुरा बुवा पनि आउनु भएको थियो अरे, सुनाउँदै थियो सिलुले। यसपालि दसैँमा पनि माइत जान्छु भन्छ, के गर्ने होला बुवा आमा?
जाऊ न त जाऊ, बुहारी नानी माइत नगएको पनि धेरै भयो।
जाऊ जाऊ, आमाले भनेको कुरा ठिक हो।
सिलु, म यसो बाहिरतिर घुमेर आउँछु है।
ए, तिमीहरू खुब खुसीको कुरा गर्दैछ होइन? झालास माइत, मैले जानेको छ बीच बाटोमा तिमीहरूको मैले के हालत गर्दो रहेछ।
काजी साहब, म घर जान्छु है। बाबरी पनि घरमा एक्लै छे, मनमा पिर लागिरहेछ।
पिर नगर रामे, अब देशमा शान्ति आउला, अब केही न केही होला नि त।
अब यो हाम्रो देश के होला है काजी साहब?
आशा छ राम्रा राम्रा युवाहरू सरकारमा आछ, सरकार राम्रै निर्माण गर्ला, देशको विकास अगाडि बढाउला भन्ने हामीलाई विश्वास छ।
हस् काजी साहब, हजुरले मन खुसी र ढुक्क हुने कुरा सुनाउनु भयो। अब म घर जाने आदेश पाऊँ।
ल ल जान सक्छस्,
काजी साहब, म पनि आफ्नो काममा जाउँ कि?
जा जा जानुहोस्।
हजुर, भनिबक्सेस।
दसैँको टिका थाप्नलाई बाबारीलाई पनि लिएर आऊ।
हस् काजी साहब।
राम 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 राम, यो के हुन लागिरहेछ? देशभरिको सबै नेताहरूको घर, पुलिस थाना, भाटभटेनी, ठुल्ठुला पसलहरू, होटलहरू सबै आगो लागिसक्यो। यो हाम्रो देशमा के हुन लागेछ? ए भगवान, के भइरहेछ यस्तो? राम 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 राम, मेरो देशै सकिन लाग्यो। मान्छे नि कति धेरै मरे।
बाबरी, तिमी किन मोबाइल हेरेर आत्तिँदै बसिरहेको छौ?
हेर न राम, यहाँ यो हाम्रो देशमा के हुन लागेको? देशभरि आन्दोलन भएर सबै जलिसक्यो। घर, प्रहरी चौकी, ठुल्ठुला पसल, होटल, हाम्रो पुरै सिङ्गो देशै जलाइसक्यो। मान्छे कति धेरै मरेछ। म त यो न्युज हेर्दा हेर्दै बेहोस हुन लागिसक्यो। अब के हुन्छ होला? रामे, सबै घरहरू जलिसक्यो। नेताको घर, भ्रष्टाचारको घर, प्रहरी चौकी, ठुल्ठुला भटभटेनीहरू, ठुल्ठुला पसल, होटलहरू सबै जलिसक्यो। यसरी हाम्रो देश कसरी बन्छ?
बाबरी, तिमीले त समाचारमा मात्रै देख्यौ, मैले त अघि प्रत्यक्ष देखेको। त्यो देखेर म त कति रोएँ रोएँ। अहिले पनि त्यो सम्झिँदा त आङ सिरिङ्ग भएर आउँछ मेरो त।
हेर, हाम्रो देशको हालत यस्तो छ। म त अघिदेखि केही पनि नगरी यही न्युज हेरेर बसेको रामे, पागल हुन लागिसक्यो यो न्युज हेरेर।
झन् हेऱ्यो झन् डर लाग्छ, झन् हेऱ्यो झन् डर लाग्छ। मेरो मन साह्रै आत्तिसक्यो। छोडिदेऊ रामे बरु। झन् हेर्न थाल्यो भने झन् के के हुन्छ मनमा, के के सोच आउँछ। भित्र जाउँ न बरु हामी।
बिचरा त्यो माइला काजी भेनाको कामले गर्दा आउनु पाएन कि क्या हो। काजी भेनाको आँखा छल्नु पायो भने त छुसा छुसा आउँछ। यतिखेर चाहिँ आइपुगे भए एक डबका जाँड दिएर एक डोको घाँस काट्न लाउँथे। भएको बेलामा माइला पनि किन आउँथ्यो र? अब घाँस छैन, अब आफै त जाने होला नि। हँसिया कता राखे? ए अस्ति गोठमै पो राखेको थियो। काट्नु पर्यो उतै हँसिया लिएर। है डोको पनि के हो के हो। घाँस काट्नु गाईलाई एक्लो छ जिन्दगी, के गर्नु लै रातो रिबनलाई कोही छैन सहारा, एक्लो जीवनलाई। गाईलाई घाँस पानी तिम्रै छ माया, तिम्रै आस पनि। उइ उइ घाँस पनि साह्रै छैन हौ। एलाई तिम्रै आस पनि, तिम्रै छ माया, तिम्रै आस पनि रहिरहोस् माया हो स्वर्गे हुँदा पन। ल यति घाँसले त आज एक दिनलाई त पुग्छ। अब लाग्नुपर्छ। ल नथरी खाए, म यहाँ दिनका दिन घाँस काट्न सक्दिनँ, कोही छैन, म बुढी मान्छे एक्लै सक्दिनँ। लु।
आज त मौसम पनि राम्रोसँग खुलेको छ, घाम पनि मजाले लागिरहेछ। सायद दशै आइसकेको भएर होला, तर मलाई कता कता मेरो आमाको साह्रै याद आइरहन्छ।
बाबारी यता आऊ त।
जुनु, किन जुनु भन त?
किन भनेर नसोध, पैसा पाऊँ पैसा।
पैसा? पैसा म तिमीलाई जसरी पनि दिइहाल्छु नि, तिमीलाई दियो हुन्न? पैसाको चाजोबाजो म मिलाउँदैछु, चिन्ता नगर न।
यदि त्यो पैसा दसैँभन्दा अगाडि दिएन भने मैले नयाँ योजना मिलाउँदैछु, जो तिमी र मैले सोच्नै नसक्ने।
हो र जुनु, जसरी पनि म तिमीलाई पैसा दिने कोसिस गर्छु।
कोसिस? कस्तो कोसिस बाबरी? अनि जुनु, तिमी यहाँ किन?
तिमी अमेरिकामा हुँदा जुनु र मैले एकजना मान्छेलाई 5000 दिएका थियो, त्यो अहिलेसम्म फिर्ता गर्न सकेका छैन। त्यही कुरा गरेको जुनु र मैले, होइन त?
हो नि आकाश, यसो बाबारीसँग भेट हुने बेलामा कुरा गरेको नि। अनि बाबारी म लागेको है।
म पनि जान्छु,
अनि तिमी पनि जान आँटेको मसँग बोल्दै नबोली।
अलि हतार छ आकाश, त्यही भएर।
बाबरी, जति नै हतार भए पनि एकछिन कुरा गरौँ न।
बेगसँग उडिरहेको चङ्गालाई जबरजस्ती तान्न खोज्यो भने त्यो धागो चुडिन्छ, अनि त्यो धागो र चङ्गाको भेट कहिले पनि हुँदैन। त्यही सम्झेर मलाई जबरजस्ती गर्न नखोज।
बाबरी, तिमी यति निष्ठुरी बाँकी।
आकाशको बाबा, बुहारी नानी खोइ त?
खोइ घाग्री बोकेर गएको देखेको थियो, पानी लिन गयो होला नि।
आमा, म आइसकेँ पानी लिएर।
ए ल ल, अब छिटो छिटो गरेर माइत जाने तयारी गर है।
हस् आमा, तर आकाश पो कता जानुभयो?
त्यसको त सानैदेखि बाहिर निक्लेपछि घर बिर्सिने बानी छ।
म आइपुगेँ त बाबा, किन चिन्ता मान्नुहुन्छ?
चिन्ता लाग्दैन त, आज ससुराली जानु छ। जति बेला बाहिर बाहिर लखर लखर डुलिराख्ने, क्या हो छोरा पारा?
अब म तयार भइहाल्छु नि आमा।
सिलु तिमी पनि जाऊ, दुईजना तयार भयो।
हस्
हस् आमा,
खै बुढी अस्ति सम्धिज्यू आउनु हुँदाखेरि केही खानु भएन, केमा चित्त दुखाउनु भएको?
बिचरा सम्धि छोरीको न्यास्रोले दौडेर आइपुग्नु भएछ। एक्कासी आइपुग्दाखेरि अप्ठ्यारो पो लागेको हो कि।
ए छोरा बुहारी, छोरा बुहारी, तयार भएन तिमीहरू?
भइसक्यो बाबा।
आयो बाबा।
आमा बाबा, अब हामी जान्छौँ है।
ल ल, राम्रोसँग जानु।
आमा,
ल भाग्यमानी भयो।
आकाश, मलाई चाहिँ कहीँ पनि नलाने,
जाउँ न त, तिमीलाई कसले रोकेको छ? मैले हिजोदेखि नै जाउ जाउ भनेको।
अरू कुरा केही पनि थाहा छैन, सिलुलाई पुऱ्याएर तुरुन्त आउने।
मलाई जबरजस्ती नगर है, भनिदिएको छु। सिलु जाउँ।
आमा बाबा हामी गयौँ है।
ल ल राम्ररी जाऊ।
राम्ररी दशै मानेर आरामले फर्क है।
हस् आमा।
होइन पाहुना नानी, कसैलाई केही भन्न भनिकन कता हिँड्नु लागेको?
हो पाहुना नानी, चाडबाडको बेलामा यसरी डुल्नु हिँड्नु हुँदैन।
चाड पर्व भयो भन्दैमा म चाहिँ पिँजरामा थुनेको चरी झैँ बस्नु, मलाई चाहिँ रमाइलो गर्नु मन छैन र? म त रमाइलो गर्नु हिँडेँ।
बाबरी कहाँ गएको होला? घरमा छैन त।
रामे।
बाबरी कहाँ गएको तिमी? काजीबाले दसैँको आशीर्वाद थाप्नलाई बोलाउनु भएको थियो।
हो र? कतिखेर जाने?
अब गइहाल्ने हो। तिमी छिटो छिटो भित्र गएर तयारी भइहाल ल।
हस्, म रेडी भइहालेँ। रामे, तिमी नि रेडी हौ न।
म यसै तयार छु नि।
हे, त्यो भित्रको कपडा लाउ न, कस्तो राम्रो देखिन्छ तिमीलाई।
यसमा चाहिँ राम्रो छैन र म बाबरी?
होइन, छौ छौ।
ए त्यसो भए म यही लगाउँछु नि।
हुन्छ, तिमीलाई जुन राम्रो लाग्छ त्यही लगाऊ, म जान्छु ल।
ल।
लु टन्न खाऊ। म पनि दशै मान्नुलाई काजी भेनाकोमा जान्छु। साइली नानाको के छ खबर त्यो पनि सोध्छु।
आकाश, धेरै पछि माइती घर जाँदा त कस्तो खुसी लागिरहेछ। कस्तो भयो होला है माइती घरहरू?
जस्ताको जस्तै छ होला नि सिलु।
खै आमा पनि हुनुहुन्न, आमा नभएर घरको गतिविधि बेहाल पो भयो कि? घरमा त्यस्तै भएको भए म सफा गरिहाल्छु नि, होइन र?
तेरो आज अन्तिम दिन हो।
आकाश,
सिलु, सिलु, जाऊ सिलु।
आकाश, तपाईँ ठिक त हुनुहुन्छ?
म ठिक छु सिलु, ठिक छु। तर त्यो गुन्डा को होला सिलु? पहिला आमा र मलाई अपहरण गर्ने त कतै होइन?
के थाहा, मैले चिनेको भए त्यसलाई त्यो बन्दुकले होइन खुकुरीले म टुक्रा टुक्रा बनाइदिन्थेँ।
हो सिलु, मैले तिमीलाई माने। मैले नसकेको काम तिमीले गरेर देखाए। त्यो गुन्डालाई बन्दुक खोसेर भिरबाट लडाइदिए। वाह सिलु वाह, मैले माने।
भइगयो आकाश, जमाना धेरै जोगेर हिँड्ने आइसकेको छ, बरु जाऊँ हामी।
माइला, ए माइला, बाहिर आऊ त।
हजुर काजी साहब। हजुर काजी साहब।
आज विजय दशमी, सबैजना टिका र आशीर्वाद थाप्न आउँछ। घर आँगन सबै सफा गरेर ल माइला।
हस् काजी साहब।
भेनालाई यो दुईटा तोङबा र बुङ्गुरको भुटुवा भए भेनालाई कोसेली हुन्छ। काजी भेना, ए काजी भेना,
भित्रै आऊ है माइली साली।
भेना दर्शन सेवा।
सेवा दर्शन माइली साली, के छ खबर?
खबर त ठिकै छ भेना। अस्तिदेखि भेनालाई भेट्नु मन लागेको थियो, अब कामले गर्दा आउनै पाइनँ। आज भेनाको हातको आशीर्वाद थापौँ कि भनेर आएको। भेना, नाना साइली चाहिँ सहरबाट कहिले आउने रे?
मङ्सिरतिर उसको व्यवहार मिलाएर आउँछ होला माइली साली।
बाबा, बाबा।
हजुर छोरी, ज्वाइँले लिएर भित्रै आऊ।
बाबा भेट गर्नु।
यतै बस न छोरी ज्वाइँ।
हस् बाबा, यो राख्नुहोस् ल।
रामे, अब हुँदाहुँदै काजी साहबको हातको टिका र आशीर्वाद पनि थाप्न पाउने भयो है।
हो नि बाबरी, हुँदा हुँदै हामी जस्तो गरिब दुखीको पनि दिन आउँदो रहेछ। काजी साहब, काजी साहब,
ए रामे बाबरी, आऊ भित्रै।
काजी साहब जदौ।
ल ल बस।
सेवा।
सेवा।
आमा,
टिकाको थाली लिएर आऊ भित्र। अब टिक सुरु गरौँ।
लिनुहोस् भाइ साहब।
ल बडा दसैँको शुभकामना। यसरी नै भेटिरहन्, खुसी रहन्। विजयदशमीको शुभकामना मेरो माइली छोरीलाई। ल जय साहब, फुलोस् फुलोस्, छोरीलाई सुखसँग राख्नुहोस्। ल छोरी, भने जस्तो घरमा पुगेका छौ, राम्रोसँग घरको खानु होला, बाउको इज्जत राख्नु होला। ल रामे, घरको राम्रोसँग ख्याल गर्नु होला। विजयदशमीको तिमीलाई पनि शुभकामना। ल बाबरी, रामे ज्वाइँसँग खुसी हुनु, सुखी हुनु। ल बाबरी, रामे ज्वाइँसँग खुसी हुनु।
काजी साहब, रामे ज्वाइँ होइन, रामे त मेरो ज्यान बचाउने भावी हो। अनि मलाई घाँस पास कपासको व्यवस्था गरेर राख्ने आधार हो रामे। हाम्रो सम्बन्धको बारेमा सोध्नुहुन्छ भने ऊ मेरो पवित्र साथी हो।